Hello everyone, welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथमा आज फेरि पनि मैले नयाँ भिडियो स्टार्ट गरेको छु। अनि आज चाहिँ म एक्लै छु, साथीहरू सबै ड्युटी गए, टिना दिदी र बजु पल्लो कोठामा हुनुहुन्छ। टिना दिदी पनि लाइभ बसिराख्नु भएको छ। सो अनि मैले चाहिँ लाइट बालेर गरेको, हाम्रो चाहिँ एउटा यहाँनिर सिधा लाइट गयो क्या, कता गयो कोनि थाहा भएन, भन्नु के भनौँ, गयो मतलब बिग्रियो। अनि आज मसँग छ अन्डा स्पेसल, यो चाहिँ येलो मलाई एकदमै मनपर्ने, my favourite, अनि this one white. अनि लट्टेको सागसँग मिसाएको, you can C, लट्टेको सागमा चाहिँ मैले गरेको। फर्स्ट टेस्ट हेरौँ कस्तो हुन्छ। ल खाएँ त हजुरहरू। दामी टेस्ट। मसँग माइक साइक केही पनि छैन क्या, त्यही भएर पनि हो। मिठो हुँदो रहेछ, हाच्छिउँ आउनु आउनु खोज्यो। मसँग चाहिँ यहाँ के छ, कोक कता गयो, यो चाहिँ चिकन किङबाट याङ्की दिदी, ए याङ्की दिदी पऱ्यो, टिना दिदीले लिएर आउनुभएको। बर्गर पनि दिनुभएको थियो, अघि नै खाइसक्यो बर्गर चाहिँ। सो अब चाहिँ मसँग कोक मात्रै बाँकी छ। कोक भने सुजा दिदीले मार्छ, किनभने म सुजा दिदीकै बेडमा बसेर गरिराखेको छु। मेरो बेडतिर बत्ती छ तर यो छैन क्या, स्पेस छैन क्या मेरोतिर चाहिँ। So I have straw also. कहिलेकाहीँ एक्लै पनि यसो गर्नु पर्दो रहेछ। होइन, तर खाजा किन्न गएको थिएँ कि भोलिको लागि, यसो हेरेको लट्टे साग रहेछ। यसो इमेजिन गरेको कस्तो होला त भनेर। मिठै लाग्यो। अघि नै बर्गर पनि खाएँ मैले चाहिँ, थोरै मकै भटमास पनि खाएँ। अनि हजुरहरू कसरी खानुहुन्छ? नढाँटी भन्दाखेरि चाहिँ साँच्चै नै हो यो, खासमा त तेल खानु त राम्रो होइन नि, तर पनि हामी नेपालीलाई बिना तेलको खानेकुरा मन पर्दैन। जुवानु अझ मैले लसुन र प्याज हालिनँ, हरियो प्याजको पत्ता हालेँ, ला धनियाँ हाल्नै बिर्सेछु। यस्तो छ, त्यो हालेर खाँदा एकदम बेस्ट हुन्छ। किन बिर्सेको भन्दाखेरि अब यस्तो क्या सेटअप मिलाउँदा मिलाउँदै सेलाइ जान्छ क्या, खालि यो चाहिँ हतार हतार गर्दा बिर्सिगएछु। मलाई अन्डा पनि येलो मात्रै चाहिँ एकदमै मनपर्छ क्या, तर अन्डामा नुन हालिनँ मैले, चल्चोसँगै खाइहाल्छु भनेर। यदि हजुरहरूलाई रेसिपी चाहिन्छ भने भन्नुहोस्। कति नै ठुलो ठुलो उयो गरेको जस्तो तँलाई रेसिपी तँसँग माग्ने भन्ने पनि हुन्, कतिजनाको सोचमा आउँछ होला। It's okay, but कसैलाई चाहिन्छ भने मैले बनाएर खाएँ जसरी खानु अनि मलाई पनि मेन्सन गर्नुहोस् ल, खाएँ मैले पनि बनाएर भनेर। तर तेल धेरै हुँदाखेरि चाहिँ अलिक अलग्ग हुन्छ क्या। एउटा चाउचाउ हो यो, त्यही पनि अलिकति टिनाजीलाई दिएँ। साग चाहिँ 3 मुठा गाइस, यत्रो यत्रो हुन्छ नि त। अब त्यो डाँख्ला फेरि डाँख्ला खाने कुरा भएन, कलिलोसम्म त भाँचे, अब फेरि त्यो साह्रै हड्डी नै त के खानु भनेर। दुईवटा मात्रै लान्छु भनेको थिएँ, त्यो मान्छेले मलाई अर्को पनि थप गरिदियो जबरजस्ती, ठिक्कै भयो। म त चाउचाउभन्दा धेरै हुन्छ क्या भनेको त हराइगयो साग त। अनि कता कताबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। हजुरहरू भिडियो चाहिँ हेर्नुहुन्छ कि तर लाइक कमेन्ट गर्न चाहिँ बिर्सिनुहुन्छ, कृपया नबिर्सिकन गरिदिनुहोस् होला। कतादेखि नै हेर्नुहुन्छ मलाई थाहा छ, अरू कुन कुन ठाउँदेखि हेर्नुहुन्छ कमेन्ट गर्नुहोला गाइज। छन चाहिँ मसँग रिङ लाइट छ कि त्यसो पनि जोड्ने ठाउँ पुगेन। पावर ब्याङ्क छ सेमिकाको, तर ल्याउनु अल्छी लाग्यो। त्यही भएर हो गाइज। एक्लै नि कसरी रुच्यो होला भन्नुहुन्छ होला, अब खानु त पर्यो, के गर्नु होइन, ड्युटी जानु छ फेरि अर्काको ठाउँ देशमा, त्यही भएर पनि हो गाइज, अन्यथा नसोचिदिनु होला। बल्ल बल्ल अलिअलि खान आएको थियो चपस्टिक, त्यही पनि यतै लड्छ उतै लड्छ हौ। लाइट यहाँनिर मोबाइल टर्च बालेको भएर होला क्या, छाया आएको आइगर नि। अघि हाफ बर्गर पनि खाएँ मैले चाहिँ, टिना दिदीले लिएर आउनुभएको रहेछ। बोजू र मैले पाएको थिएँ, बोजू त होइन होला, तर खोइ मलाई किन बोजू भन्नु मन लाग्छ। लुगामा चाहिँ लागिहाल्छ है, नलागोस् भन लागिहाल्छ है। सो मैले चाहिँ खाइसकेँ। सरी टिस्यु मैले यहीँ हालेँ, किनभने यहाँ झरी गयो क्या लुगामा, त्यही भएर। ल त साथीहरू, मैले खाएको भिडियो हजुरलाई कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँसम्म थियो। हस् त, धन्यवाद, बाई बाई।